अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज।
सूर्यविनायक नगरपालिका 8 अन्तर्गत जगाते डोलेश्वर सडक खण्डमा पर्ने चक्खु खोलामा निर्माण सम्पन्न पुलको शनिबार सांसद महेश बस्नेतले उद्घाटन गर्नुभएको छ। भक्तपुरमा निर्माणको प्रक्रियामा रहेको अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला, कवर्ड हल लगायतका गौरवका आयोजना निर्माण गरेर विकास विरोधीको आवाज बन्द गर्ने सांसद बस्नेतले बताउनु भएको छ। इतिहासमै पहिलो पटक एउटै आर्थिक वर्षमा 18 पुल बन्ने पनि सांसद बस्नेतले बताउनु भएको छ। वडा नम्बर 8 का अध्यक्ष किरण थापाले कुल रु 1 करोड 56 लाखको लागतमा निर्माण सम्पन्न गरिएको उक्त पुलमा स्थानीयवासीको करिब रु 22 लाखको अनुदान तथा रु 1,56,000 नगद सहयोग गरेको जानकारी दिनुभएको छ। हनुमन्ते नदी सरसफाई अभियानको 95औं हप्ता अन्तर्गत मध्यपुर ठिमी नगरपालिका 3 गट्ठाघरबाट सूर्यविनायक नगरपालिका 2 बालकोट जाने फलामे पुल क्षेत्रमा शनिबार सरसफाई गरिएको छ। सफाई अभियान अन्तर्गत यस क्षेत्रमा गरिएको हनुमन्ते नदी सफाईमा शनिबार 5 टन फोहोर सङ्कलन भएको छ। मध्यपुर ठिमी र सूर्यविनायकको सिमाना भएर बग्ने हनुमन्ते नदीको क्षेत्रमा यसअघि सफाई गरिए पनि स्थानीयवासीहरूले फेरि फोहोर फाल्दा उक्त फोहोर सङ्कलन भएको हो। अभियानमा वीरदल गणका नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी, विभिन्न सामाजिक सङ्घ संस्थाका टोली एवं प्रतिनिधि लगायतको सहभागिता थियो। बागलुङको खरवाङ बजारबाट सिसाखानीतर्फ जाँदै गरेको जीप शनिबार बिहान दुर्घटना हुँदा 5 जना घाइते भएका छन्। घाइते मध्ये 2को अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। खरवाङबाट बिरामी लिएर सिसाखानीतर्फ जाँदै गरेको लु 1 च 7718 नम्बरको सो जीप दुर्घटनामा परेको हो। दुर्घटनामा वडा नम्बर 3 सिसाखानी बस्ने चालक रमेश रिस, सोही स्थानका शान्ति थापा, बिबिसा थापा, नुनु रेग्मी र चुराकुमारी थापा घाइते भएका छन्। घाइते मध्ये बिबिसा थापा र नुनु रेग्मीको अवस्था गम्भीर रहेको र घाइतेको खरवाङमा सामान्य उपचारपछि पाल्पास्थित मिसन अस्पताल पठाइएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक धवेन्द्र प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। गुडिरहेको जीपको अचानक टायर खुस्किँदा सडकबाट झण्डै 200 मिटर तल खसेको थियो। गुल्मीको इस्मा गाउँपालिका 3 तोरी पाटामा गोठमा आगो लाग्दा एकजनाको ज्यान गएको छ। स्थानीय चिन्ता बहादुर सार्कीको गोठमा शुक्रबार राति अचानक आगलागी हुँदा एक अपरिचित व्यक्तिको ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक रविन्द्र बहादुर खड्काले जानकारी दिनुभएको छ। आगलागीमा परी ज्यान गुमाएका व्यक्तिको शव पहिचान हुन सकेको छैन। घरका कुनै पनि व्यक्ति गोठमा नसुतेका कारण शव कसको हो भन्ने बारेमा अझै जानकारी नभएको बताइएको छ। घटनाको जानकारी पाएपछि शनिबार बिहान इलाका प्रहरी कार्यालय पुरकोट दहबाट प्रहरी निरीक्षकको नेतृत्वमा प्रहरी टोली घटनास्थलतर्फ जाँदै गरेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। आगलागीबाट गोठमा रहेका भैँसी र गोरु समेत जलेर घाइते बनेका छन्। संशोधन सहितको नागरिकता सम्बन्धी नयाँ कानूनको विषयलाई लिएर शनिबार पनि भारतका विभिन्न ठाउँमा विरोध प्रदर्शन भइरहेको छ। सो कानूनको विरोधमा विभिन्न सङ्घ संगठनले संयुक्त रूपमा केन्द्रीय रेलवे स्टेशनमा बृहत प्रदर्शन गरेको छ। ती सबै संगठनहरू नयाँ कानूनको विपक्षमा रहेका छन्। उनीहरूले सो कानूनका विरुद्धमा प्लेकार्ड तथा ब्यानर प्रदर्शन गर्दै नाराबाजी गरेका थिए। विरोध प्रदर्शन आयोजना गरिएका ठाउँहरूमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको अधिकारीहरूले जनाएका छन्। कतिपय ठाउँमा प्रदर्शनकारी र सुरक्षाकर्मीहरू बीच झडप भएको छ। प्रदर्शनकारीले विभिन्न ठाउँमा ढुङ्गामुढा, आगजनी र तोडफोड गरेका छन् भने भिड नियन्त्रणका लागि प्रहरीले विशेष बलको प्रयोग गरेको छ। केही स्थानमा प्रहरी र प्रदर्शनकारी बीच झडप भएको बताइएको छ। सरकारले हालै ल्याएको नयाँ कानुनी व्यवस्थाले विवादास्पद आप्रवासीलाई भारतको नागरिकता दिने व्यवस्था गरेसँगै देशव्यापी रूपमा आन्दोलन चर्किएको हो।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि everestetv.com लाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।